Hello everyone, I hope you all are doing good. अनि अब this is first video of seventh semester. अनि you guys know me, सबैले मलाई चिनेको छ, मैले कसरी भिडियो बनाउँछु, कुन डिटेल कुन डेप्थसम्म भिडियो बनाउँछु भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा पनि होला। नोटको लागि मलाई मेसेज गर्नुपर्छ भनेर इन्स्टामा। सो म धेरै केही टाइम लिँदैन इन्ट्रोमा, अनि I will jump into the content. So हाम्रो सब्जेक्ट छ एउटा data warehousing and data mining भन्ने, यही सब्जेक्टबाट हामी सुरु गरौँ। ओके, सो यो सब्जेक्टको पनि फर्स्ट च्याप्टर हो यो है। सो फर्स्ट च्याप्टरको नाम छ introduction to data warehousing. So अब त्यही हो, डेटा वेयर हाउसिङको बारेमा चाहिँ हामी डिटेलमा यो च्याप्टरमा पढ्छौँ है। अब यसको सिलेबस अनि त्यसपछि पास्ट क्वेसन मैले यहाँ राखिदिएको छु है। सो अब यो दुईवटा टपिक त्यति इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छ। ओके, डेटाबेस डेटा मार्टवाला कुराहरू, डेटाबेस र डेटा वेयर हाउसमा के के डिफ्रेन्स छ त्यो कुराहरू होइन। अनि त्यसपछि यहाँ अब अरू च्याप्टरको क्वेसन पनि यहाँ होला सायद, किनभने कम्बाइन्ड छ क्वेसनहरू दुई तिनवटा। सो यो च्याप्टरको मात्र चाहिँ यहाँनिर पढ्दा हुन्छ, तिमीहरूले हेरेर कस्तो कस्तो सोध्दो रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले थाहा पाउँछ यहाँबाट। ओके, ल ओके, सो म अब ढिला नगरी सुरु गरिदिन्छु च्याप्टर है। सरसर्ती भनिदिन्छु म, नोटहरू पढेर पनि तिमीहरूले मजाले बुझ्न सक्छौ कुराहरू है। सुरुमा डेटा भनेको के हो बुझौँ। डेटा भनेको र फ्याक्ट, फिगर, अब्जर्भेसन मेजरमेन्ट हो कि। जस्तै मैले मेरो हाइट नापेँ एन्ड then मेरो हाइट चाहिँ 5'8 भनेर मैले थाहा पाएँ होइन। अब यो 5'8 भन्ने जुन छ यो डेटा हो है। र डेटालाई मैले राम्रोसँग युज गरेँ, यसलाई एनालाइज गरेँ होइन, र यसबाट केही मिनिङफुल कुरा निकालेँ भने त्यहाँबाट आउँछ इन्फर्मेसन। सो खासमा के हुन्छ त भन्दाखेरि जस्तै एउटा क्लासमा स्टुडेन्टको मार्क्स मात्र छ भने त्यो मार्क्स डेटा हो, तर त्यो मार्क्सबाट मैले केही अरू कुरा निकालेको थिएँ कि। सो होल क्लासभरि एभरेज कति मार्क्स रहेछ र पास चाहिँ कतिजना भएको रहेछन् भनेर निकालेँ भने अब त्यो मैले डेटालाई एनालाइसिस गरेर निकालेको कुरा हो, त्यो कुरा चाहिँ फेरि इन्फर्मेसन हो। सो जुन र फिगर छ त्यो के हो त भन्दाखेरि डेटा हो, लाइक जुन एक्ज्याक्ट मार्क्स छ त्यो डेटा हो। र डेटा चाहिँ नि मिनिङफुल हुन पनि सक्छ, युजली हुँदैन, तर त्यसलाई प्रोसेस गर्यो, एनालाइज गर्यो, इन्टरप्रेट गर्यो भने it becomes useful information, जसलाई हामीले डिसिजन मेकिङमा युज गर्नु मिल्छ। ओके, सो एभरेज मार्क्स चाहिँ यति आएको रहेछ भन्ने थाहा भयो र यतिजना चाहिँ पास भएको रहेछन् भन्ने थाहा भइसकेपछि त अब यो क्लासलाई अलि बढी ध्यान दिन पर्ने रहेछ भन्ने कुरा थाहा भयो नि त होइन। सो त्यो कुरा भयो। अब एउटा डेटाको लाइफ साइकल हेर्ने हो भने डेटा सुरुमा हुन्छ क्रिएट। सो अब जति पनि मार्क्सहरू छ स्टुडेन्टको, यहीलाई मैले एज इक्जाम्पल लिएँ। सो मार्क्सहरू अब डिफ्रेन्ट तरिकाबाट हामीले लिन सकिन्छ त्यो मार्क्सहरू, त्यो डेटाहरू है। जुन डेटा लिने काम छ त्यो हो data creation. Okay, so data generate हुने, कलेक्ट हुने काम हो डेटा क्रिएसन। ओके, त्यसपछि हुन्छ स्टोरेज। अब डेटा सबैबाट लियो, कहीँ न कहीँ त स्टोर गर्नु पऱ्यो नि त। इदर कम्प्युटरमा स्टोर गर्नु पनि मिल्यो, इदर डेटाबेसमा स्टोर गर्नु पनि मिल्यो, अथवा कापीमा स्टोर गर्नु पनि मिल्यो फाइलमा होइन। सो डेटा अब क्रिएट भइसकेपछि हुन्छ त्यो स्टोर सेक्युरली, जति बेला चाहिन्छ त्यति बेला हामीले एक्सेस गर्न मिलोस्, त्यही भएको भएर है। त्यसपछि हुन्छ युजेस। ओके, डेटा स्टोर त गरियो, अब हामीलाई काम चाहियो अरे डेटा भनेपछि अब त्यो डेटालाई हामीले युज गरिन्छ। अब त्यो डेटालाई युज गरेर त्यसमा अपडेट गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ है, त्यसलाई सेयर गर्न सकिन्छ। ओके, त्यसबाट चाहिँ नि केही रिपोर्टहरू निकाल्न सकिन्छ, एनालाइज गर्न सकिन्छ। त्यो एक्चुअल डेटालाई युज गर्ने काम हो युजेस। त्यसपछि अब युज गरिसकेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो खाले डेटाहरू अब भर्खर भर्खर दिनदिनै काम नलाग्न सक्छ, कहिलेकाहीँ काम लाग्न सक्छ, त्यही भएर त्यस्तो डेटालाई चाहिँ हामी आर्काइभ गरेर राख्छौँ कि। सो तिनीहरू फ्रिक्वेन्टली युज हुँदैन, तर लङ टर्म स्टोरेजमा चाहिँ हामीले राख्न चाहेको छौँ। सो that अब 5 वर्षपछि लास्ट 5 इयर्सको हामीलाई डेटा चाहियो भन्यो भने अहिलेको डेटा हामीले त्यति बेला दिन सकियोस् कि। अहिले हामीलाई त्यो काम लागेको छैन, त्यो फ्रिक्वेन्टली युज हुँदैन, तर पछि काम लाग्न सक्छ है भनेर कतै हामीले राख्यौँ त्यसलाई भने त्यसलाई आर्काइभ गरेको भन्छ, त्यो हो आर्काइभल है। ओके, ल त्यो फ्रिक्वेन्टली युज हुनेलाई हामीले आर्काइभ गरिँदैन, दिनदिनै युज हुनेलाई, तर अब फ्रिक्वेन्टली युज हुँदैन यो भन्ने भइसकेपछि चाहिँ त्यसलाई हामीले आर्काइभ गरिन्छ। ओके, यो चाहिँ फ्युचर रिफरेन्सको लागि हिस्टोरिकल डेटा, लिगल डेटाहरूलाई हामीले राखिन्छ। त्यसपछि हुन्छ डिस्ट्रक्सन। Let's suppose data अब कहिले नै काम लाग्दैन भन्ने हामीलाई भइसक्यो भने अब हामी गरिदिन्छौँ त्यसलाई डिस्ट्रोय। ओके, ल। अब हामी हेरौँ टाइप अफ डेटा। यो सिम्पल छ, स्ट्रक्चर, अनस्ट्रक्चर र सेमी स्ट्रक्चर हुन्छ। स्ट्रक्चरमा चाहिँ फिक्स रो एन्ड कोलम हुन्छ र डेटा हाइली अर्गनाइज हुन्छ। ओके, सो एउटा स्टुडेन्टको टेबलमा स्टुडेन्टको रोल नम्बर, नाम, एज, मार्क्स गरेर पुरा हामीले त्यसको क्याटेगोरी राखेर होइन, मजाले त्यसलाई मिलाएर एउटा रिलेसनल डेटाबेसमा अथवा एउटा सर्टेन डेटाबेसमा मजाले राख्यौँ, सो that त्यसलाई हेर्दा बित्तिकै हामीले मजाले त्यो बुझियोस् कि डेटा है। त्यो यस्तो मजाले हाइली अर्गनाइज भएको छ भने त्यसलाई हामीले स्ट्रक्चर डेटा भनिन्छ होइन। कुनै फिक्स फर्मेट नै होइन, फिक्स स्किमा नै छैन, जस यत्तिकै राखेको छ भने त्यो अनस्ट्रक्चर डेटा भयो। यसले फिक्स फर्मेट अथवा स्किमा यसले फलो गर्दैन। जस्तै नर्मल्ली मेरो फोनमा भएको इमेजेसहरू अनस्ट्रक्चर छ कि है, सेल्फीहरू एक ठाउँमा होइन, नेचरको फोटोहरू एक ठाउँमा, भिडियोहरू टक्क लाएर एक ठाउँमा, भिडियोमा पनि डिफ्रेन्ट क्याटेगोरीहरू, जस्तै मेरो आफ्नो भिडियो एक ठाउँमा, कुनै नेचरको भिडियो एक ठाउँमा, कुनै फनी भिडियो एक ठाउँमा, पुरा मिलाएर बसेको हुन्छ र मोबाइलमा हुन्न कि, एउटै फोल्डरभित्र भएभरको फोटोहरू हुन्छ नि त। त्यो हाम्रो अनस्ट्रक्चर डेटा हो है। केही खोज्नु पऱ्यो भने अब एकछिन टाइम लाग्छ हामीलाई, सो स्टोर गर्न, एनालाइज गर्न अलिक डिफिकल्ट हुन्छ है। अनि लार्ज हुन्छ अनस्ट्रक्चर डेटा है, किनभने डुप्लिकेसनहरू पनि हुन्छ। जब हामीले स्ट्रक्चर गरिन्छ त्यो बिस्तारै थोरै हुँदै जान्छ सबै कुरा मिलेपछि, त्यो भयो। अर्को हुन्छ सेमी स्ट्रक्चर। सेमी स्ट्रक्चर भनेको स्ट्रक्चर र अनस्ट्रक्चरको बिचमा हो। कुनै फर्मेटमा त हामीले स्टोर गरेको छौँ, तर पनि स्ट्रिक्ट हाम्रो टेबल फर्मेटमा डेटा राखेको छैन। जस्तै इमेल है, इमेलमा सेन्ट भन्ने एउटा अप्सन होला, इनबक्स भन्ने एउटा अप्सन होला है। यसरी यत्तिको सेन्ट इनबक्स गरेर त हामीले अलिअलि त क्याटेगोराइज गरेको छ, तर अब सेन्टभित्र पनि को कोलाई पठाएको त्यो हिसाबले क्याटेगोराइज गरेको, इनबक्सभित्र पनि कसले हामीलाई पठाएको त्यो क्याटेगोराइजेसन यस्तो हुन्छ र नर्मल इमेलमा हुँदैन नि। सो अलिअलि स्ट्रक्चर त छ, तर धेरै स्ट्रक्चर पनि छैन भने त्यसलाई हामी सेमी स्ट्रक्चर भनेर भनिन्छ। ओके, ल अब हामी कुरा गरौँ डेटा वेयरहाउसको बारेमा। डेटा वेयरहाउस भनेको एउटा जस्तै एउटा कम्पनी छ मेरो होइन, त्यो कम्पनीमा डिफ्रेन्ट किसिमको डेटाहरू चाहिन्छ, त्यो डेटा डिफ्रेन्ट सोर्सबाट आउन सक्छ। जस्तै मेरो एउटा कुनै बिजनेस छ भने अब सेल्सको डेटा एक ठाउँबाट आउन सक्छ, सिपिङको डेटा एक ठाउँबाट आउन सक्छ, मार्केटिङको डेटा एक ठाउँबाट आउन सक्छ। ओके, त्यसपछि let's suppose हामीले कसैबाट डेटा किन्यौँ पनि होइन, कुनै थर्ड पार्टीबाट हामीले डेटा किन्यौँ रे कस्टमर बढाउनको लागि, धेरै ठाउँबाट डेटाहरू आउँछ। अब त्यो सबै डेटा आएपछि सबै डेटा एकै ठाउँमा भयो, एउटै फर्मेटमा सबै डेटा छ भने त मजाले एनालाइज गर्न, मजाले त्यसबाट डिसिजन मेकिङ गर्न हामीले सकिन्छ नि त। सो मल्टिपल हेटेरोजिनियस, हेटेरोजिनियस भनेको फरक फरक हुनु खोज्या, त्यस्तो ठाउँबाट आएको डेटालाई सबैलाई लिएर सबैलाई एउटै फर्मेट बनाएर, एउटा कन्सिस्टेन्ट फर्मेट बनाएर हामीले कुनै एउटा रिपोजिट्रीमा राख्यौँ, जुन एउटा सेन्ट्रल रिपोजिट्री हो, यहाँ सबै डेटा हाम्रो बस्छ भने त्यस्तो खाले हाम्रो सेन्ट्रल रिपोजिट्रीलाई हामीले के भनिन्छ त, डेटा वेयरहाउस भनिन्छ। र यसले के गर्छ, डेटालाई लङ टर्मको लागि स्टोर गर्छ। ओके, सो that हामीले 5 वर्षपछि अब 5 वर्ष अगाडिको डेटा चाहियो भन्यौँ भने त्यो अहिलेको डेटा डेटा वेयरहाउसमा मजाले बसेको हुन्छ। ओके, यसले गर्दाखेरि लामो समयदेखि अहिलेसम्म कुन वस्तुको सेल राम्रो भएको छ, ओके, अनि त्यसपछि हाम्रो के भन्छ भन्दाखेरि मार्केटिङ कसरी चेन्ज भएको छ, त्यो धेरै लामो समयको डेटा हामीसँग छ भने मजाले एनालाइसिस गर्न सकिन्छ नि त है। सो यो forecasting, modelling, reporting, data analysis, decision making सबैको लागि हामीले डेटा वेयरहाउस हामीले राख्ने गरिन्छ। सो डेटा वेयरहाउसको हामीले बुझ्यो, it is a core component of business intelligence system. Okay, यो एउटा कोर कम्पोनेन्ट हो, यसकै डेटा चाहिँ हामीले बिआईमै युज गर्ने हो। ओके, यहाँ इक्जाम्पल दिएको छ, हेर्न सक्छौँ। वेयर हाउसिङ भनेको चाहिँ प्रोसेस हो। सो डेटा वेयरहाउस भनेको बिचको यो सेन्ट्रल रिपोजिटरी मात्र भएन, वेयर हाउसिङ भनेको चाहिँ अब यसलाई डिजाइन गर्ने काम, बिल्ड गर्ने काम, यसमा लगेर डेटा हाल्ने काम, त्यसपछि मेन्टेन गर्ने काम, जति पनि सबै काम छ त्यो काम यानि कि प्रोसेसलाई चाहिँ हामीले डेटा वेयर हाउसिङ भनेर भनिन्छ। ओके, ल, र त्यसलाई रिफ्रेस पनि गरिराख्नु पर्ला, डेटालाई थप्नको लागि, नयाँ रेकर्ड हाल्नको लागि होइन, त्यसलाई रिट्राइभ पनि गर्नु पर्ला डेटा चाहियो भने। सो त्यो सबै काम डेटा वेयर हाउसिङमा पर्छ है। ल, र केही डेटा वेयर हाउसको यदि फिचर्स हेर्ने भने डेटा वेयर हाउसमा जुन हामीले डेटा राखिन्छ नि, सबै डेटालाई एकै ठाउँमा गुजुमुज्ज पारेर राखिँदैन, हामीले टक्क लाएर डेटालाई अर्गनाइज गरेर राखिन्छ एउटा एउटा क्याटेगोरीमा, एउटा एउटा सब्जेक्टमा। सो सब्जेक्ट ओरिएन्टेड हुन्छ जति पनि डेटाहरू छ, जस्तै कस्टमरको एउटा होला, प्रोडक्टको एउटा होला, सेल्सको एउटा होला, टाइमसँग रिलेटेड एउटा होला है। सो हामीलाई एउटा टाइमसँग रिलेटेड डकुमेन्ट चाहियो भने हामीले यहाँबाट निकाल्न मिल्यो है, होइन हामीलाई सेल्सको मात्र डेटा चाहियो भने निकाल्न मिल्यो। सो यसरी सब्जेक्ट ओरिएन्टेड रूपमा स्टोर गरेको हुन्छ। अर्को कुरा इन्टिग्रेटेड हुन्छ है, धेरै ठाउँबाट यसले डेटा लिएर एकै ठाउँमा राखेको हुन्छ। सो डेटा कलेक्सन जुन छ त्यो मल्टिपल सोर्सबाट एकै ठाउँमा इन्टिग्रेटेड भएको हुन्छ। अर्को हुन्छ टाइम भेरिएन्ट। टाइम भेरिएन्ट भन्नुको मतलब चाहिँ नि हिस्टोरिकलदेखि लिएर अहिलेसम्मको लामो एउटा over a long period of टाइमको डेटा डेटा वेयरहाउसमा बसि नै राखेको हुन्छ कि है। एक वर्षभन्दा अगाडिको डेटा नै छैन भने त्यो डेटा वेयरहाउस होइन। सो लामो एउटा टाइम डाइमेन्सनको डेटा चाहिँ नि रेकर्ड चाहिँ नि हाम्रो यहाँनिर बसेको हुन्छ है। अर्को हुन्छ नन भोलाटाइल। एकचोटि चाहिँ नि हामीले डेटा वेयरहाउसमा एउटा डेटालाई लोड गऱ्यौँ भने त्यसलाई उत्तिखेरै फाल्ने, उत्तिखेरै अपडेट गर्ने हामीले गरिँदैन। युजल्ली चाहिँ त्यो कस्तो हुन्छ त भन्दाखेरि नयाँ डेटालाई थप्ने कुरा त गरिन्छ, तर पुरानो डेटा सकेसम्म अनचेन्ज हुन्छ, सकेसम्म त्यहाँबाट हामीले डिलिट हानिँदैन कि। सो डेटा जुन छ त्यो नन भोलाटाइल हुन्छ। ओके, मजाले त्यहाँनिर स्टोर गरेर बस्छ है। ल अब हेरे डेटा वेयरहाउस त त्यो भयो। अब जस्तै हाम्रो डे टु डेमा भर्खर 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 जुन नयाँ नयाँ डेटा आइरहेको हुन्छ, जस्तै let's suppose एउटा ब्याङ्क छ अरे होइन, ब्याङ्कमा मैले ट्रान्जेक्सन गरेर मेरो नेपाल ब्याङ्क लिमिटेड हो, मैले चाहिँ नि 1000 रुपियाँ एउटालाई पठाएँ भने एउटा नयाँ ट्रान्जेक्सन क्रिएट भयो भर्खरको भर्खर होइन। त्यसपछि अर्कोले केही गर्यो भने भर्खरको भर्खर यसरी नयाँ ट्रान्जेक्सन क्रिएट भयो। सो यसरी करेन्ट अथवा रियल टाइममा जुन नयाँ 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 रेकर्डहरू क्रिएट भएको हुन्छ नि, त्यो भर्खर क्रिएट भएको नयाँ रेकर्ड जुन छ डे टु डे अपरेसनको, त्यो रेकर्ड डाइरेक्टली गएर डेटा वेयरहाउसमा बस्ने होइन कि, त्यो पहिला हाम्रो अपरेसनल डेटाबेसमा बस्छ। अपरेसनल डेटाबेस फेरि कस्तो हुन्छ भने हाम्रो यसमा चाहिँ नि हाम्रो एकदमै हाइली नर्मलाइज हुन्छ यो। ओके, र यो यसबाट हामीले डेटा लिन पऱ्यो भने उत्तिखेरै निकाल्न पनि मिल्छ, उत्तिखेरै यसमा थप्न पनि मिल्छ। डेटा वेयरहाउस जस्तो थप्न अथवा निकाल्न हामीलाई गाह्रो हुँदैन कि, किनभने मैले भर्खर गरेँ एउटा ट्रान्जेक्सन let's suppose, अनि मलाई त्यो ट्रान्जेक्सन त्यो let's suppose मैले एउटा पसलबाट सामान किनेर 1000 रुपियाँ उसलाई हालिदिएको भने त्यो ट्रान्जेक्सनको रेकर्ड त मैले उसलाई ठ्याक्क देखाउनु पऱ्यो नि त, उसले मागेपछि त होइन। कति छिटो रिट्राइभ गर्नुपर्ने रहेछ नि त मैले, र ब्याङ्कले पनि त्यो मैले ट्रान्जेक्सन गर्दा बित्तिकै त्यसलाई स्टोर गरिहाल्नु पऱ्यो। सो इन्सर्सन अथवा रिट्राइभ गर्ने काम फास्ट गर्नुपर्छ यो real time operational day to डेवाला डेटालाई होइन। र डेटा बिस्तारै जति पुरानो हुँदै जान्छ त्यति त्यसको महत्त्व उति नै घट्दै जान्छ। मैले एक महिना अगाडि गरेको जुन ट्रान्जेक्सन छ त्यो अहिले मलाई चाहिने जुन प्रोभाबिलिटी छ त्यो एकदमै कम छ कि। मलाई हिजो गरेको ट्रान्जेक्सन मेबी चाहिन सक्छ, त्यसको प्रोभाबिलिटी हाई छ, तर एक महिना अगाडि गरेको मलाई त्यति चाहिँदैन। सो त्यो एक महिना अगाडि गरेको डेटा वेयरहाउसमा गइसक्यो। ओके, जुन रियल टाइमको छ डे टु डेवाला है रिसेन्ट डेटा, त्यो चाहिँ अपरेसनलमा। सो ओएलटिबी भनेको अपरेसनल हो, ओएलएपी भनेको हाम्रो डेटा वेयरहाउसवाला हो है। त्यही भएर अपरेसनल र यो दुइटाको बिचमा डिफ्रेन्सेस सोधिरहेको हुन्छ, त्यही भएर लेख्नुपर्ने हुन्छ। यो अपरेसनलले डे टु डेवाला करेन्ट रियल टाइम डेटा राख्छ भने यसले हिस्टोरिकल राख्छ। र यसको मेन पर्पोज चाहिँ के हो त भन्दाखेरि डे टु डे अपरेसनलाई राख्ने काम हो। यसको मेन पर्पोज भनेको डिसिजन मेकिङ एनालिसिसलाई पछि युज गर्न मिल्ला भनेर राख्ने काम हो। स्ट्रक्चर हेर्ने पनि हो, हाइली नर्मलाइज हुन्छ। ओके, नर्मलाइजेसन भन्ने सबैलाई थाहा छ नि, थाहा होला है कि सबैलाई थाहा होला है। अब डेटा बेस त धेरै अगाडि हामीले फोर्थ सेममा पढायो हो र धेरैपल्ट रिपिट पनि भएको होला नर्मलाइजेसन भन्ने कुरा। सो यो डेटा हाइली नर्मलाइज हुन्छ, नर्मलाइजेसन मजाले भएको हुन्छ भने यो नर्मलाइज हुँदैन त्यस्तो है अपरेसनल डेटाबेस जस्तो। अनि अप्टिमाइजेसन चाहिँ फास्ट हुन्छ यसमा, इन्सर्ट अपडेट जस्तो कुराहरू है, भने यसमा एनालिसिस गर्न फास्ट हुन्छ, एनालाइसिस गर्न यसमा गाह्रो हुन्छ, तर नयाँ डेटालाई हाल्न पऱ्यो भने सजिलो हुन्छ, सजिलै हाल्न सकिन्छ भने यो डेटा वेयरहाउस जुन छ यसमा एनालिसिस गर्न चाहिँ सजिलो हुन्छ फेरि है, त्यसको लागि यो अप्टिमाइज भएको हुन्छ। ओके, यसमा ER मोडल, एप्लिकेसन ओरिएन्टेड मोडलहरू युज हुन्छ भने यसमा स्टार, स्नोफ्लेक यस्तो मोडलहरू यसमा युज हुन्छ। यो के हो सबै कुरा हामी एकछिनमा पढ्छौँ। ओके, र जुन एसिआइडी अथवा एसिड कम्प्लायन्सेस छ यो भनेको पनि डेटाबेसमा छ है। एटोमिसिटी, कन्सिस्टेन्सी, इन्टिग्रिटी अनि डेटा रिडन्डेन्सी यस्तै के भन्छ सायद है, मैले बिर्सेँ। जस एउटा ट्रान्जेक्सन let's suppose मैले चाहिँ नि रामको खातामा पैसा पठाइदिएँ भने मेरोबाट पैसा काटियो भने रामकोमा त्यो थपिनै पऱ्यो, मेरोबाट काटिएन भने रामकोमा चाहिँ थपिन भएन। सो डेटा जुन छ, डेटा ट्रान्जेक्सन जुन छ त्यो कम्प्लिट हुनु पऱ्यो भनेर यो एसिड कम्प्लायन्सले भन्छ। यो स्ट्रिक्ट हुन्छ एकदमै, किनभने डे टु डे हो नि त। सपोज मैले भर्खर एउटा ब्याङ्कमा ट्रान्जेक्सन गरेँ, मेरोबाट पैसा गयो उसकोमा आएन भने त्यो झ्याउ भयो। त्यही भएर त्यो एसिड कम्प्लायन्स जुन छ त्यो एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ अपरेसनलमा। यसमा चाहिँ त्यस्तो स्ट्रिक्ट हुँदैन यसमा। ओके, किनभने हिस्टोरिकल डेटा हुन्छ, सानो मिस्टेक भएर खासै त्यति फरक चाहिँ पर्दैन। ओके, ल अब हामी हेरौँ multi dimensional data model. So multi डाइमेन्सनलमा 3 or more चाहिँ नि हाम्रो डाइमेन्सन हुन्छ, जसको बेसिसमा हामीले एउटा कुनै पनि डेटालाई हेरिन्छ कि है। सो मल्टी डाइमेन्सनल डेटा मोडलले एउटा डेटा क्युबको फर्ममा चाहिँ नि डेटालाई अर्गनाइज गर्छ, सो that analysis गर्न इजी होस् र त्यसमा अपरेसन गर्न इजी होस् र त्यसबाट डिसिजन बनाउन हामीलाई सजिलो होस्। र यो युजलले हामीले डेटा वेयरहाउसमा युज गरिन्छ। ओके, यो मल्टी डाइमेन्सनल डेटा मोडल जुन छ यो डेटा वेयरहाउसमा युज हुन्छ है। अब यहाँनिर मल्टी डाइमेन्सनल भनेको चाहिँ तिनभन्दा बढी डाइमेन्सन हुन्छ या तिनवटा डाइमेन्सन हुन्छ भनेर भन्यो। डाइमेन्सन भनेको के हो त? डाइमेन्सन भनेको एउटा इन्टिटी हो। जस्तै एउटा सेल्स मैले गरेँ भने त्यसको टाइम हुन्छ, के कुरा मैले सेल गरेँ त्यो हुन्छ प्रोडक्ट, कुन लोकेसनमा मैले सेल गरेँ त्यो हुन्छ। भनेपछि यहाँ तिनवटा जुन मैले यहाँ कुरा दिएँ नि, टाइम, त्यसपछि प्रोडक्ट अथवा आइटम, त्यसपछि चाहिँ नि के भन्छ लोकेसन, त्यो तिनवटा के भयो त डाइमेन्सन भयो। र एउटै कुरालाई हामीले तिनवटाले रिप्रेजेन्ट गर्न मिल्यो नि त। Let suppose मैले चाहिँ नि एउटा प्रोडक्ट बेचेँ अरे नुडल, ओके, कहिले बेचेर त भन्दाखेरि 30 जनवरीमा बेचेँ अरे, कहाँबाट बेचेर त भन्दाखेरि काठमाडौँबाट बेचेँ अरे भने यो एउटा ट्रान्जेक्सनको तिनवटा डाइमेन्सन छ, आइटम, लोकेसन एन्ड then हाम्रो डेट अथवा टाइम। भनेपछि यसरी यो तिनवटा भयो, यसमा चारवटा पाँचवटा जतिवटा पनि हुन पायो डाइमेन्सन। यसरी हामीले एउटा डेटालाई एउटा क्युब बनायौँ र क्युबमा त तिनवटा साइड हुन्छ। ओके, नर्मल ग्राफमा कतिवटा हुन्छ? दुईवटा हुन्छ नि, एक्स र वाइ मात्र, एक्स र वाइ। तर क्युबमा कतिवटा हुन्छ? तिनवटा हुन्छ, अर्को एउटा जेड पनि हुन्छ यहाँनिर। सो एउटा यसरी हामीले क्युब यहाँनिर बनायौँ भने अब यहाँ तिनवटा डाइमेन्सन हामीले राख्न मिल्छ। Let suppose यो डाइमेन्सनमा मैले आइटम राखिदिएँ, यो डाइमेन्सनमा मैले टाइम राखिदिएँ र यो डाइमेन्सनमा मैले लोकेसन राखेँ भने यसरी अब एउटा डेटा क्युबको फर्ममा मल्टी डाइमेन्सनल डेटालाई मैले रिप्रेजेन्ट गर्न मिल्यो नि त। हो, त्यही जुन छ त्यसलाई नै हामीले के भनिन्छ त मल्टी डाइमेन्सनल डेटा मोडल भनेर भनिन्छ। यसले डेटा क्युबको रूपमा अर्गनाइज गर्ने गर्छ। जस्तै एउटा डेटा क्युब यहाँनिर हेरौँ त, ए डेटा क्युब यो यता हाम्रो लोकेसन छ काठमाडौँ, पोखरा, अनि त्यसपछि टेक्सस र पेन्सिल्भेनिया छ। यता चाहिँ नि हाम्रो टाइम छ। टाइम चाहिँ युजल्ली हामीले क्वार्टरमा युज गरिन्छ है। क्वार्टर वान भनेको जनवरी, फेब्रुअरी, मार्च हो। क्वार्टर टू भनेको मार्च, अप्रिल, मे, जुन हो। यसरी 12 महिनालाई 3-3 महिनामा डिभाइड गरेको भन्न खोजेको। सो यसरी हामीले लेख्यो र यतापट्टि चाहिँ हामीले आइटम लेख्यो यो डाइमेन्सनमा चाहिँ। ओके, यो डाइमेन्सनमा चाहिँ हामीले आइटम लेख्यो। सो कप, प्यान, जग, मग लेख्यो। अब यहाँनिर एउटा डेटा चाहियो, कप जुन छ यो क्वार्टर फोर जुन छ, क्वार्टर फोरमा चाहिँ कप चाहिँ हाम्रो 122वटा बिक्यो अरे। ओके, अनि प्यान जुन छ नि, प्यान क्वार्टर वानमा पोखरामा चाहिँ 200वटा बिक्यो अरे। ओके, भनेपछि तिनवटा डाइमेन्सनलाई मजाले यहाँ देखाउन मिल्यो नि त। ओके, सो यसरी यो जुन बनाइएको छ यो हो हाम्रो डेटा क्युब। ओके, यसरी बुझ्नु पऱ्यो। ल, युजल्ली चाहिँ टाइमलाई यतातिर राखिन्छ, आइटमलाई यतातिर राखिन्छ, लोकेसनलाई यतातिर राखिन्छ। यो सम्झिने तिमीहरूले। ओके, ल अब हामी हेरौँ ओल्याप अपरेसन। ओल्याप भनेको मैले अघि भनिसकेँ, जुन डेटा वेयरहाउस छ त्यसलाई हामीले ओल्याप पनि भनिन्छ। ओल्यापको फुल फर्म हो अनलाइन एनालिटिकल प्रोसेसिङ है। र यो जुन डेटा क्युब छ यसको फर्ममा चाहिँ नि डेटा वेयरहाउसमा डेटा हाम्रो अर्गनाइज हुन्छ भनेर मैले भनेँ। अब यसमा के अपरेसनहरू गर्न मिल्छ कि है, यसलाई चाहिँ नि हामीले बढाउनु पनि मिल्यो, यसलाई चाहिँ नि हामीले सानो बनाउनु पनि मिल्यो होइन। मलाई काठमाडौँ, पोखरा, टेक्सस, पेन्सिल्भेनिया चाहिएन, मलाई नेपालको र युएसको मात्र चाहियो भने यसलाई नेपाल र युएसमा यसरी कम्प्रेस पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। मलाई यत्रो यो सबैको चाहिएन, मलाई यो काठमाडौँको मात्र चाहियो भने यति कुरालाई स्लाइस पनि गर्नुपर्ने हुनसक्छ होइन। मलाई चाहिँ नि क्वार्टर वान र क्वार्टर टूमा पोखरा र काठमाडौँको मात्र चाहियो भने यतिलाई स्लाइस गर्न मिल्ला है। भनेपछि यसरी डिफ्रेन्ट किसिमको अपरेसन चाहिँ एउटा ठुलो डेटा क्युबमा हामीले गर्न मिल्छ कि, र त्यो अपरेसनहरूलाई हामी हेरौँ है। मेनली पाँचवटा अपरेसन युज गर्न मिल्छ। एउटा हुन्छ रोलअप। रोलअप भनेको चाहिँ तिम्रो के हो भने कम्प्रेस गर्ने काम हो कि डेटालाई यसले एकै ठाउँमा एग्रिगेट गरिदिन्छ। ओके, यसले जुन लोवर लेभल डेटा छ त्यसलाई चाहिँ हायर लेभल डेटामा कन्भर्ट गरिदिन्छ। जस्तै हाम्रो अघि काठमाडौँ र पोखराको लागि छुट्टा छुट्टै थियो नि यहाँ लाइन। अब हामी के गरौँ भने हामीलाई यति लो लेभलमा चाहिएन, यति मजाले टुक्राउनु परेन, जस्ट नेपालको एउटा छुट्टै चाहियो र हाम्रो टेक्सस र पेन्सिल्भेनिया जुन छ यो चाहिँ नि यसरी पनि छुट्याउनु परेन, हामीलाई युएसको एउटा चाहियो भन्यो भने हामी के गर्न सक्यो त भन्दाखेरि यहाँ जुन चारवटा हामीले बनाएको छौँ यसरी काठमाडौँ, पोखरा, टेक्सस, पेन्सिल्भेनियाको लागि, अब हामीले के गर्न सक्छौँ, यसलाई एकै ठाउँमा र यसलाई एकै ठाउँमा राख्न सक्छौँ। अब यसरी गऱ्यौँ भने यसलाई हामीले भनिन्छ रोलअप। रोलअपमा बेसिकली के गरिन्छ त, कम्प्रेस गरिन्छ भनेर बुझौँ, नम्बर अफ डाइमेन्सनलाई हामीले रिड्युस गरिन्छ भनेर बुझौँ। ओके, सो लोवर लेभलबाट हायर लेभलमा गइन्छ हामी। ओके, र यसले समराइज गरिदिन्छ डिटेल डाटालाई एउटा मोर जेनरल फर्ममा। सो यहाँ हेर त नेपाल र युएसए मात्र भयो। ओके, र यसलाई पनि अब हामीले गर्न मिल्यो। जस्तै क्वार्टर वान र क्वार्टर टू चाहिएन, 1 2 फर्स्ट हाफ इयरको चाहिँ एउटा चाहियो, सेकेन्ड हाफ इयरको चाहिँ हामीलाई एउटा चाहियो भने त्यसरी पनि हामीले गर्न मिल्यो यसरी। ओके, यसरी हामीले गर्न मिल्यो दुईवटा, फर्स्ट हाफ र सेकेन्ड हाफ है। सो रोलअप भनेको त्यही हो। ओके, अब यो रोलअपको उल्टो हुन्छ ड्रिल डाउन है, रोलअपको उल्टो हुन्छ ड्रिल डाउन। जस्तै यसलाई मैले गर्नु पऱ्यो ड्रिल डाउन भने यसमा के गरिन्छ त, जुन समराइज भएको डेटा हुन्छ त्यसलाई अझ टुक्राउने काम गरिन्छ। यहाँनिर के भएको थियो भन्दाखेरि जुन टुक्रेको डेटा थियो त्यसलाई एकै ठाउँमा राखेर कम्प्रेस गरेको थियौँ भने यसमा ड्रिल डाउनमा अझ हामीले यसलाई फैलाउँछ। सो यो रिभर्स हो, रोलअप हो। अब यसको चाहिँ नि रिभर्स गर्नु पऱ्यो, यसलाई ड्रिल डाउन गर्नु पऱ्यो भने नेपाललाई फर्दर काठमाडौँ र पोखरामा टुक्र्याम, युएसलाई फर्दर हामीले टेक्सास र पेन्सिल्भेनियामा टुक्र्याम र अझ बढी टुक्राउन पनि मिल्यो। जस्तै Q1लाई जनवरी, फेब्रुअरी, मार्चमा छुट्टा छुट्टै टुक्राउनु पनि मिल्यो। अब हेर त ड्रिल डाउन मैले गरिसकेपछि यसले बढी अझ डिटेल र ग्रानुलर इन्फर्मेसन हामीलाई दियो। त्यतिर काठमाडौँ, पोखरा, टेक्सास, पेन्सिल्भेनिया भयो। यहाँनिर पनि अब क्वार्टर वान, क्वार्टर टू थियो, यसलाई पनि अझ टुक्राएर मैले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गरेर नोभेम्बर, डिसेम्बरसम्म लगातार गरिदिएँ। यो अझ टुक्रियो कि टुक्रिएन डेटा? टुक्रियो नि। यसरी हामीले के गर्यौँ भने हायर लेभल समराइज डेटालाई लोवर लेभलको डिटेल डेटामा चाहिँ नि हामीले कन्भर्ट गऱ्यौँ भने त्यसलाई ड्रिल डाउन भनेर भनिन्छ। ओके, ल अर्को चाहिँ स्लाइस। स्लाइस भनेको चाहिँ यसले सिङ्गल भ्यालु, एउटा डाइमेन्सनको सिङ्गल भ्यालु चाहिँ नि यसले सिलेक्ट गर्छ, जसले गर्दा हामीसँग एउटा सब क्युब मात्र रहन्छ र त्यो नर्मल्ली टु डाइमेन्सन जस्तो देखिन्छ। जस्तै मलाई काठमाडौँको मात्रै चाहियो भन्यो भने अब यतिले भएन र अगाडिको भयो नि है। सो स्लाइस फर Q1, यहाँनिर Q1को लागि गरेको रहेछ फेरि स्लाइस है। अब Q1को लागि गरेको छ भने फेरि यति लिन पऱ्यो, यति लिन पऱ्यो Q1को लागि। भनेपछि अब Q1को लागि लिइसकेपछि हामीले Q1 लेखिरहनु परेन। ओके, त्यसपछि यहाँ एमा हेरौँ न, Q1 लेखिरहनु परेन। सो यति मैले स्लाइस गरेर यति काटिदिएपछि अब यसलाई चाहिँ नि हेर्दाखेरि तलतिर आइटम लेख्यो भने भयो, अनि यतातिर लोकेसन लेख्यो भने भयो, र यो सबै Q1को लागि हो भन्ने यत्तिकै थाहा भयो। अर्को नयाँ डाइमेन्सन यहाँ Q1 भनेर यसरी लेखिरहनु परेन है। सो यसरी गऱ्यौँ भने त्यसलाई हामीले भनिन्छ स्लाइस। ओके, सो यसले सिङ्गल डाइमेन्सनको लागि सिङ्गल भ्यालुलाई स्लाइस गरिदिन्छ। ओके, यसरी बुझ्नु पऱ्यो। र नम्बर अफ डाइमेन्सन अभियसली एकले रिड्युस हुन्छ, जसले गर्दा मोर फोकस्ड हुन्छ एनालिसिस। सो यहाँनिर चाहिँ नि जुन Q1 छ, Q1को लागि स्लाइस गरेपछि यति लोकेसन र आइटम मात्र हामीलाई चाहियो। अब टाइम चाहिँ हामीलाई चाहिएन, यो Q1को लागि हो भन्ने हामीलाई यसै पनि थाहा छ है। सो यतातिर यस्तो बनाएर यहाँनिर Q1 लेखेर हाल्नु परेन कि। ओके, सो यो स्लाइस भयो। अर्को स्लाइस जस्तै एउटा पनि हुन्छ, त्यसलाई भनिन्छ हामीले डाइस। डाइस भनेको चाहिँ स्लाइसमा अब एउटा मात्र Q1को लागि मात्रै हेरेको थियो भने होइन, यहाँ चाहिँ नि हाम्रो चारवटा Q लागि छ। मलाई चाहिँ नि Q1 र Q2को लागि मात्र चाहियो भने मैले यति लिन मिल्यो नि, यति। र यसरी लिएपछि एउटा डाइमेन्सन कम हुन्छ र हुँदैन, डाइमेन्सन त तिनटै हुन्छ। Q1 र Q2 पनि हामीलाई चाहियो, दुईवटा भ्यालु छ, एउटा भ्यालुको लागि लिएको होइन है। र सबै कुरा हामीलाई चाहियो, टाइम र लोकेसन र चाहिँ नि आइटम पनि चाहियो हामीलाई। भनेपछि यस्तो गऱ्यौँ भने त्यसलाई हामीले भनिन्छ डाइस। जस्तै यहाँनिर तिमीहरूले हेऱ्यौ भने डाइसमा चाहिँ नि मल्टिपल भ्यालु हुन्छ वान अर मोर डाइमेन्सनको लागि, जसले गर्दा एउटा सानो सब क्युब चाहिँ यसले जेनेरेट गरिदिन्छ र यसले स्पेसिफिक रेन्जलाई मात्र फोकस गर्छ। जस्तै Q1 र Q2को काठमाडौँ र पोखरा मात्र चाहियो भने यसरी बनाउनु मिल्यो हामीले। र यहाँनिर हाम्रो कप र प्यानको लागि मात्र बनाएको छ। अब यसलाई बढाएर यदि हामीलाई जगको लागि पनि चाहियो भने यसलाई अझ थोरै बढाउन पनि मिल्यो हामीले है, यसरी बढाउनु मिल्यो। सो यहाँ जगको आउने भयो। ओके, सो यसरी हामीले के गर्यौँ त, मल्टिपल छ है यहाँ भ्यालु, यहाँ सिङ्गल छ Q1को लागि मात्र हो, त्यही भएर यसरी टु डाइमेन्सनल छ। यहाँ मल्टिपल छ, Q1 र Q2को लागि छ, यता पनि काठमाडौँ र पोखराको लागि छ, यता पनि कप र हाम्रो प्यानको लागि छ, त्यही भएर यहाँनिर यो थ्री डाइमेन्सनकै भन्यो, यसमा डाइमेन्सन घटेन। ओके, ल यो डाइस भयो। अब हाम्रो अर्को छ पाइभट, जसलाई हामीले रोटेट भनिन्छ। पाइभट भनेको केही पनि होइन, यो जुन स्लाइस तिम्रो क्रिएट भएको छ यसलाई घुमायो भने त्यो हुन्छ हाम्रो पाइभट है। सो यसलाई मैले घुमाइदिएँ भने अब हाम्रो के हुने भयो त भन्दाखेरि यता लोकेसन यता आइटम थियो, यसलाई मैले घुमाएपछि अब आइटम यता आउँछ, लोकेसन यहाँनिर आउँछ। सो यसरी मैले घुमाएँ भने त्यसलाई हामीले भनिन्छ पाइभट है। यसले ओरिएन्टेसन अफ डेटा क्युबलाई चाहिँ नि डाइमेन्सन रोटेट गरेर चेन्ज गरिदिन्छ। ओके, सो यतातिर हाम्रो आइटम रह्यो, ओके, यतातिर हाम्रो लोकेसन रह्यो है। ल यो भयो, यो पाँचवटा चाहिँ तिमीहरूले बुझ्ने, यो इम्पोर्टेन्ट छ है। ल अब हामी हेरौँ conceptual modelling of data warehouse है। यो भनेको के हो त भन्दाखेरि जस्तै हामीले रिलेसनल डेटाबेस भन्ने पढेको छौँ नि, डेटाबेसलाई यसरी टेबल बनाएर राख्ने काम। अर्को ER डायग्राम पनि पढेको छौँ, डेटाबेसलाई यसरी डायग्रामको रूपमा देखाउने काम। यो सबै के हो त मोडलिङ हो डेटाको। त्यसै गरी अब डेटा वेयरहाउसमा त धेरै डेटा हुन्छ है। त्यो डेटालाई अर्गनाइज गर्नको लागि र त्यसलाई माथिबाट हेर्दाखेरि सजिलो होस्, कसरी डेटा अर्गनाइज भएको छ, इन्टायर डेटा वेयरहाउसलाई माथिबाट हेर्दाखेरि सजिलो होस्, त्यो लोजिकल भ्यू जुन हामीले दिइन्छ त्यो चाहिँ नि हाई लेभलको एकदमै सजिलो होस् भनेर हामीले एक किसिमको कन्सेप्चुअल मोडलिङ युज गरिन्छ, जहाँनिर डेटा कसरी अर्गनाइज हुन्छ, टेबलहरू एक आपसमा कसरी रिलेटेड हुन्छ, तिनीहरू डेटाहरू कसरी एनालाइज हुन्छ भनेर हामीले त्यसमा डिफाइन गरिन्छ। र त्यो डिफाइन गर्नको लागि हामीले केही किसिमको स्किमाहरू युज गरिन्छ, मेनली तिन किसिमको, स्टार, स्नोफ्लेक र ग्यालेक्सी स्किमा हो। यो तिनवटा स्किमाको बारेमा चाहिँ पढौँ। सो बेसिकली स्किमा भनेको के हो त भन्दाखेरि हाई लेभल लोजिकल भ्यू हो डेटा वेयरहाउसको, जसले डेटाको टेबलहरू कसरी अर्गनाइज भएको छ, त्यो टेबलहरू एक आपसमा कसरी रिलेटेड छ, यदि हामीलाई कुनै डेटा एनालाइज गर्नु पऱ्यो भने कसरी एनालाइज गर्ने हो त्यो कुरालाई डिफाइन गरेको हुन्छ है। र सबैभन्दा सिम्पल र सबैभन्दा प्रिमिटिभ जुन हाम्रो स्किमा छ त्यो हो हाम्रो स्टार स्किमा। यो सिम्पलेस्ट हो, मोस्ट कमनली युज हो। ओके, र यसलाई स्टार किन भनिन्छ भने यो यसको स्ट्रक्चर स्टार जस्तो देखिन्छ है। जस्तै म एउटा इक्जाम्पल लिएँ। सो कम्पनी जुन छ, कम्पनीले चाहिँ नि आफ्नो सेल्सको डेटालाई एनालाइज गर्न चाहन्छ भने अब स्टार स्किमाले त्यो सेल्सको डेटालाई कसरी अर्गनाइज गर्छ त भन्दाखेरि अब सेल्सभित्र त डिफ्रेन्ट किसिमको टेबलहरू हुनसक्छ नि त होइन र। Let's suppose एउटा टेबल हाम्रो के हुनसक्छ त भन्दाखेरि टाइमको हुनसक्छ है, टाइमको टेबल हुनसक्छ एउटा। सो टाइम यस्तो थियो, डे यस्तो थियो, मन्थ यस्तो थियो, इयर यस्तो थियो भनेर टाइमको एउटा टेबल हुनसक्छ। त्यसपछि त्यो टाइमको टेबल पछि हाम्रो अर्को के हुनसक्छ त प्रोडक्टको टेबल हुनसक्छ है। प्रोडक्ट, यो प्रोडक्ट यसरी बिकाएको थियो भनेर सो प्रोडक्टको टेबल भयो। ओके, त्यसपछि प्रोडक्ट जस्तै अब हाम्रो कुन ब्रान्चबाट त्यो सामान बिकाएको थियो त त्यो ब्रान्चको पनि टेबल हुन पायो यहाँनिर भने यसरी यो तिनवटा टेबल छ। अब टाइमलाई त्यो टाइममा कुन प्रोडक्ट चाहिँ नि मान्छेले किने हो त त्यो प्रोडक्टको टेबलसँग लिङ्क गर्नु पऱ्यो, त्यो प्रोडक्ट कुन ब्रान्चबाट बिक्या हो त ब्रान्चको टेबलसँग लिङ्क गर्नु पऱ्यो। यसरी सबै कुरा लिङ्क गर्नको लागि हाम्रो बिचमा एउटा टेबल आउँछ जसलाई हामीले भनिन्छ फ्याक्ट टेबल। के भनिन्छ त्यसलाई? Fact table. So star स्किमामा जहिले पनि बिचमा एउटा फ्याक्ट टेबल हुन्छ र त्यो फ्याक्ट टेबलले के गर्छ त वरिपरि हाम्रो जति पनि टेबलहरू छ त्यसलाई हामीले भनिन्छ डाइमेन्सन टेबल। त्यो डाइमेन्सन टेबललाई चाहिँ के गर्ने काम गर्छ त जोड्ने काम गर्छ है। र सबै डाइमेन्सन टेबल डाइरेक्टली गएर फ्याक्ट टेबलमा जोडिन्छ। ओके, सो यसरी हाम्रो स्टार स्किमा बन्छ। र फ्याक्ट टेबलमा के हुन्छ त भन्दाखेरि त्यही यो सबै टेबललाई जोड्ने जति पनि कुराहरू छ त्यो सबै हुन्छ। जस्तै टाइम र प्रोडक्टलाई जोड्नको लागि यहाँ टाइममा टाइमको आइडी चाहिएला एउटा है, टाइमलाई युनिकली डिफाइन गर्नको लागि एउटा की चाहिएला जुन टाइम आइडी हुनसक्छ। प्रोडक्टलाई युनिकली डिफाइन गर्नको लागि प्रोडक्ट आइडी चाहिएला र ब्रान्चलाई युनिकली डिफाइन गर्नको लागि ब्रान्च आइडी चाहिएला। सो यो सबै कुराहरू फ्याक्ट टेबलमा हुन्छ र फ्याक्ट टेबलले सबैलाई मजाले लिङ्क गरेर राखेको हुन्छ है। सो यहाँनिर के के हुन पायो त टाइम आइडी हुन पायो, प्रोडक्ट आइडी हुन पायो, त्यसपछि ब्रान्च आइडी हुन पायो है। र यसमा यसरी की त यसले राखेको हुन्छ जसलाई हामीले फरेन की भनेर भनिन्छ। फरेन कीको काम के हो त एउटा टेबललाई अर्को टेबलमा लिङ्क गर्ने काम हो है। यसरी यो की त राखिन्छ यसमा। यसमा अब एक्स्ट्रा अरू भ्यालु पनि हामीले राख्न मिल्छ जुन यतातिर नहोस् है, जुन यतातिर नहुन सक्छ, एनालाइज गर्नु भनिन्छ त। जस्तै यो सबै जति पनि सेल्स छ नि सबबाट त हामीले टोटल सेल कति गऱ्यौँ 50,000को गऱ्यौँ भने यो 50,000 अब यता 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 होइन यही बिचमा राखिदिने हो है। यो टोटल जति पनि हाम्रो सेल भएको छ यसबाट 20वटा आइटम सेल गऱ्यौँ भने जुन त्यो युनिट सोल्ड छ त्यो 20 पनि यहीँ राख्ने हो, यता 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 होइन है। ओके, सो न्युमेरिक भ्यालु पनि यसले स्टोर गर्छ जुन एनालाइसिसको लागि युज गर्न मिल्छ।
र मेन कुरा मोस्ट इम्पोर्टेन्टली फरेन की चाहिँ यसले कन्टेन गरेको हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर सबै टेबललाई डाइमेन्सन टेबललाई लिङ्क गर्ने काम फ्याक्ट टेबलले गर्छ। सो T1 जुन छ नि यो टाइम, let's suppose T1 भनेको 29 जनवरी हो अरे है। सो T1लाई लिङ्क गरेको छ P1 product number 1सँग। So product number 1 यानि कि यो दिन कुन प्रोडक्ट बिकाएको रहेछ त P1 वाला प्रोडक्ट बिकाएको रहेछ। Let's suppose यो P1 वाला प्रोडक्ट हो प्यान। सो प्यान बिकेको रहेछ है। कुन ब्रान्चबाट बिकेको रहेछ? B1 branch. भनेपछि B1 भनेको let's suppose Kathmandu हो भने काठमाडौँबाट बिकेको रहेछ भनेर यसरी सबै लिङ्क गर्ने काम चाहिँ फ्याक्ट टेबलले गर्यो है। ल, सो यसरी बुझ्नु पऱ्यो कि। सो स्टार स्किमा सिम्पलेस्ट हो, बिचमा एउटा फ्याक्ट हुन्छ, सबै फ्याक्ट टेबल यसरी कनेक्ट भएको हुन्छ हाम्रो डाइमेन्सन टेबलसँग। ओके, यसरी बुझ्नु पऱ्यो। र यो फ्याक्ट टेबल मैले देखाइसकेँ, डाइमेन्सन टेबल पनि तिमीहरू हेर्न सक्छौ यहाँ है। र यहाँनिर यस्तो हामीले बनाउनु मिल्छ। यो मैले एआईबाट बनाएको, त्यही भएर यहाँ दुईवटा दुईवटा एरो दिएको छ। I don't think you have to give दुईवटा दुईवटा एरो, एउटा दिए भइहाल्छ है। ल, यसरी हामीले फ्याक्ट टेबल बनायौँ, डाइमेन्सन टेबल बनायौँ। ओके, ल, सो यो हाम्रो स्टार स्किमा भयो। स्टार किन भन्यो त भन्दाखेरि स्टार जस्तो देखिन्छ, बिचमा एउटा, त्यसपछि यसरी निक्लेको छ। सो यो स्टार स्किमालाई त्यही भएर भन्यो। ओके, सो अब यो एडभान्टेजेस डिसएडभान्टेजेसहरू चाहिँ म एकछिनमा सबैको एकैचोटि बुझाइदिन्छु, सजिलो हुन्छ बुझ्नलाई। पहिला अर्को दुईवटा स्किमा पनि हेरौँ, स्नोफ्लेक स्किमा र हाम्रो ग्यालेक्सी स्किमा भन्ने है। सबै स्टार स्किमा जस्तै नै हो कि, बेसिकली एउटा फ्याक्ट टेबल हुन्छ, यसले नै सबै डाइमेन्सन टेबललाई कनेक्ट गरेर राख्छ है। यो एउटा मेन कुरा चाहिँ बुझ्नु पऱ्यो सबैले। अब एउटा डिफ्रेन्स चाहिँ के हुन्छ त अरू स्टार र स्नोफ्लेकमा भन्दाखेरि, स्टार हाम्रो स्किमा जुन छ यसमा तिम्रो यो जति पनि डाइमेन्सन टेबल छ नि त्यो नर्मलाइज भएको हुँदैन कि। सो त्यहाँनिर डेटाको डुप्लिकेसनहरू हुन्छ, त्यहाँनिर तिम्रो कुनै कुनै डेटा रिपिट भएको हुन्छ, इन्कन्सिस्टेन्ट हुन्छ कि डेटा, जसले गर्दा अपडेटहरू गर्न गाह्रो हुन्छ। तर स्नोफ्लेक स्किमामा त्यस्तो हुँदैन। यो डाइमेन्सन टेबलहरू छ नि त्यो नर्मलाइज भएको हुन्छ। नर्मलाइज हुँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा टेबल दुईवटा टेबलमा या तिनवटा टेबलमा टुक्रिन सक्ने चान्सेस हुन्छ। त्यही भएर डाइमेन्सन टेबलमा फ्याक्ट यो स्टार स्किमामा के थियो, फ्याक्ट टेबल डाइमेन्सनसँग कनेक्ट थियो, सकियो नि। अब यहाँनिर के हुन्छ भने डाइमेन्सन पनि अर्को एउटा डाइमेन्सन टेबलसँग कनेक्ट हुन्छ कि स्नोफ्लेकमा, त्यही भएर यसलाई स्नोफ्लेक बनायो। Snowflake if you see it यस्तो देखिन्छ स्नोफ्लेक, यहाँबाट पनि यसरी ब्रान्च हुन्छ, यसको पनि यस्तो ब्रान्च हुन्छ है। स्नोफ्लेक यस्तो देखिन्छ है, सबैलाई थाहा होला स्नोफ्लेक भनेको के हो भनेर है। ल, यस्तो यस्तो देखिन्छ, यसरी ब्रान्चेस भएको हुन्छ। स्टारमा जस्ट फ्याक्ट टेबलबाट यसरी ब्रान्च हुन्छ, सकियो। डाइमेन्सन टेबलमा पुगेपछि सकियो। डाइमेन्सन टेबल फर्दर ब्रान्च हुन्छ हुँदैन, तर स्नोफ्लेकमा चाहिँ यो फर्दर ब्रान्च हुन्छ। So it's like extension of star schema, जहाँनिर डाइमेन्सन टेबल नर्मलाइज भएको हुन्छ, तिनीहरू स्प्लिट भएको हुन्छ स्मल रिलेटेड फिल्ड टेबल्समा। ओके, त्यसपछि स्ट्रक्चर स्नोफ्लेक जस्तो देखिन्छ। ओके, एउटा सेन्ट्रल फ्याक्ट टेबल हुन्छ, सिमिलर हो, अनि डाइमेन्सन टेबलहरू हुन्छ। डाइमेन्सन टेबल चाहिँ अर्को डाइमेन्सन टेबलसँग पनि कनेक्ट भएको हुनसक्छ है। जस्तै यहाँनिर हेर त फ्याक्ट टेबल अघि के छ, ओके, सेल्स फ्याक्ट भन्ने नै छ, सेल्स फ्याक्ट भन्ने सेम फ्याक्ट टेबल छ यहाँनिर। र अघि के थियो स्टारमा भन्दाखेरि यहाँनिर एउटा प्रोडक्टको डाइमेन्सनको टेबल थियो। ओके, यहाँनिर चाहिँ तिम्रो के भन्छ लोकेसनवाला या ब्रान्चवाला टेबल थियो होला है। यहाँनिर चाहिँ तिम्रो अर्को के थियो होला, टाइम भन्ने थियो होला। अब यहाँनिर के भयो त भन्दाखेरि यो नर्मलाइज भयो, त्यही भएर यो प्रोडक्टवाला जुन छ नि प्रोडक्टवाला टुक्रियो। सो प्रोडक्टवाला टेबल दुईवटा टेबलमा टुक्रियो, एउटा प्रोडक्ट टेबल भन्नेमा प्रोडक्टवाला डाइमेन्सन दुईवटामा टुक्रियो। ओके, एउटा प्रोडक्ट टेबल, एउटा क्याटेगोरी टेबल। ओके, प्रोडक्टको क्याटेगोरी के हो अर्को छुट्टै टेबलमा हामीले राख्यो। यस्तो गर्दाखेरि अब के हुने भयो, सेल्स यो जुन फ्याक्ट टेबल छ पहिला हाम्रो प्रोडक्ट टेबलसँग कनेक्ट हुने भयो र यो प्रोडक्ट टेबल फर्दर गएर तिम्रो क्याटेगोरी टेबलसँग कनेक्ट हुने भयो। ओके, यहाँ पनि let's suppose तिम्रो यो लोकेसनवाला डाइमेन्सन छ त्यो पनि दुइटामा कन्भर्ट भयो है। लोकेसन एउटा सिटी टेबल एउटा ब्रान्च टेबलमा कन्भर्ट भयो भने ब्रान्च टेबलसँग पहिला फ्याक्ट टेबल कनेक्ट हुने भयो, त्यसपछि यो फेरि केसँग कनेक्ट हुने भयो त भन्दाखेरि सिटी टेबलसँग कनेक्ट हुने भयो। सिमिलरली अब सबै नर्मलाइज हुन्छ भन्ने पनि हुँदैन। टाइम त अब सानो टेबल हो नि त, सो युजली त्यसलाई नर्मलाइज नगर्नु पनि पर्न सक्छ, त्यही भएर टाइम टेबल हाम्रो अहिलेको जस्तै नै हुने भयो, टाइमवाला डाइमेन्सन टेबल है। सो यसरी हामीले अब गऱ्यौँ भने यो के हो त स्नोफ्लेक हो। सो बेसिकली के भन्नु पऱ्यो, यसमा नर्मलाइज हुन्छ डाइमेन्सन टेबल भनेर, त्यही भएर यो अलि बेटर हुन्छ नर्मलाइज भयो भने सजिलो हुन्छ क्या हाम्रो डेटाहरू राख्न, त्यसलाई अपडेट गर्न सजिलो हुन्छ है। ल, र अर्को छ फ्याक्ट कन्स्टेलेसन स्किमा अथवा ग्यालेक्सी स्किमा भन्छ। अब यो नामबाटै धेरै कुरा बुझ्नुपर्छ। स्टार भनेको एउटा मात्र तारा हो है, स्नोफ्लेक भनेको फ्याक्ट टेबल त एउटा छ तर डाइमेन्सन चाहिँ यसरी टुक्रेको हुनसक्छ भन्न खोजेको है। र अब कन्स्टेलेसन भनेको चाहिँ ग्रुप अफ तारा हो कि। सो एउटा हाम्रो स्टार स्किमा यहाँ छ, अर्को स्टार स्किमा यहाँ छ, दुइटालाई हामीले जोडेर यसरी गऱ्यौँ भने यो पुरै बनायौँ भने यो चाहिँ हाम्रो फ्याक्ट कन्स्टेलेसन स्किमा अथवा ग्यालेक्सी स्किमा हो। यो अझ एडभान्स हो। जस्तै तिमीलाई कहिलेकाहीँ के हुनसक्छ भने डेटा वेयर हाउसमा मल्टिपल बिजनेस प्रोसेसलाई एकैचोटि एनालाइज गर्न पनि हुनसक्छ। जस्तै अघि भर्खर सेल्स मात्र एनालाइज गऱ्यो, त्यही भएर सेल्सको लागि एउटा मात्र फ्याक्ट टेबल दियो नि, राइट। Let's suppose sales र सिपिङ दुइटै एकैपटक एनालाइज गर्नु पऱ्यो भने त हामीलाई के हुन्छ त भन्दाखेरि सेल्सको लागि एउटा फ्याक्ट टेबल बनाउनु पर्छ, सिपिङको लागि एउटा फ्याक्ट टेबल बनाउनु पर्छ। र यहाँ डिफ्रेन्ट डाइमेन्सनहरू हुन्छ, कुनै कुनै डाइमेन्सन दुइटैसँग कनेक्ट भएको हुनसक्छ, कुनै डाइमेन्सन सेल्ससँग मात्र कनेक्ट भएको हुनसक्छ, कुनै डाइमेन्सन सिपिङसँग मात्र कनेक्ट भएको हुनुपर्छ। यसरी हामीले गऱ्यौँ भने यसलाई हामीले के भनिन्छ त भन्दाखेरि ग्यालेक्सी स्किमा भनेर भनिन्छ। सो मल्टिपल फ्याक्ट टेबल हुन्छ, डाइमेन्सन टेबल सेयर भएको पनि हुनसक्छ, ओके, दुइटै फ्याक्ट टेबलले एउटै डाइमेन्सन टेबलसँग कनेक्ट भएको पनि हुनसक्छ, ओके। र मल्टिपल स्टार स्किमाको कम्बिनेसन जस्तो हो यो, त्यही भएर यसलाई ग्यालेक्सी भनियो। जस्तै यहाँ सेल्स र सिपिङ डेटा वेयर हाउस हामीलाई चाहियो भने अब यहाँनिर फ्याक्ट टेबल दुइटाको लागि बनाउनु पऱ्यो। एउटा सेल्सको लागि सेल्सको फ्याक्ट टेबल भयो, अर्को तिम्रो सिपिङको लागि भयो, सिपिङ फ्याक्ट टेबल भयो, ओके। अब यहाँनिर तिमीहरूले हेऱ्यौ भने अब सेल्सकोमा टाइम छ, प्रोडक्ट छ, लोकेसन छ, यो तिनवटा कुरा त सिपिङमा पनि चाहियो नि त। सिपिङ कुन टाइमको प्रोडक्ट हो, त्यहाँपछि कुन प्रोडक्ट सिप गर्न ला हो, कुन लोकेसनमा सिप गर्ने हो, कुन लोकेसनबाट सिप गर्ने हो, यो लोकेसन प्रोडक्ट टाइम त दुइटैमा सेयर्ड भयो कि दुइटैलाई चाहियो, सेल्सवाला फ्याक्ट टेबललाई पनि चाहियो, सिपिङवालालाई पनि चाहियो। अरू कुराहरू डिफ्रेन्ट हुनसक्छ, सेल्स अमाउन्ट कति हो, कतिवटा युनिट चाहिँ सेल गरेको हो, त्यो कुरा सेल्सलाई मात्र चाहिएला, सिपिङलाई चाहिएन त्यो कुरा। अब सिपिङ कस्ट कति लागेको, डेलिभरी कस्ट अनि डेलिभरी कति दिनलाई लाग्छ, त्यो कुराहरू चाहिँ सिपिङलाई मात्र चाहियो, यो सेल्सलाई चाहिएन। भनेपछि अब तिमीहरूले बनाउँदाखेरि यस्तो हुने भयो, हेर त सेल्सको लागि यो फ्याक्ट टेबल भयो, ओके, त्यहाँपछि सिपिङको लागि यो फ्याक्ट टेबल भयो। यहाँनिर तिमीहरूले हेऱ्यौ भने कतिपय डाइमेन्सन सेयर भएको छ, प्रोडक्ट सेयर भएको छ, ओके। प्रोडक्टको कहाँ छ, ए आइटम भन्ने प्रोडक्ट भयो है। सो यो दुइटैले सेयर गरेको छन्, ओके। त्यसपछि अर्को कुनै होला, let's suppose हाम्रो लोकेसन है, लोकेसन पनि दुइटैले सेयर गरेको छन्, okay. You can see it, both are sharing it. अनि त्यसपछि हाम्रो what the fuck time रह्यो है, टाइम पनि दुइटैले सेयर गरेको छ, ओके। Then अब सिपर भन्ने जुन छ, यो कसले सिपिङ गर्ने हो, यो सबैलाई चाहिएन, ओके। यो कसलाई मात्र चाहियो त, सिपिङलाई मात्र चाहियो, सिपिङ मात्र कनेक्टेड छ। र यो लोकेसन पनि फेरि गएर सिपरसँग कनेक्टेड छ, ओके। सो यहाँनिर तिमीहरूले हेऱ्यो भने स्नोफ्लेकवाला ऊ पनि यहाँ आएको छ है। सो यसरी हाम्रो के हुन्छ त भन्दाखेरि मल्टिपल हाम्रो फ्याक्ट टेबल हुन्छ, एन्ड then multiple dimension हुन्छ, डाइमेन्सन सेयर पनि हुन पायो, and everything is going on है। ल हेरे अब हेर एडभान्टेज डिसएडभान्टेज हेरौँ। अब मैले भने नि सबैभन्दा सिम्पल भनेको हाम्रो के हो त भन्दाखेरि स्टार हो, त्यही भएर यसको एडभान्टेज त्यही हो, सिम्पल हुन्छ, इजी टु अन्डरस्ट्यान्ड हुन्छ, क्वेरिजहरू सिम्पल लेख्ने हो भने पनि खासै केही फरक पर्दैन है, र फास्ट हुन्छ क्वेरी भन्ने डिसएडभान्टेज त्यही हो। अब अलि नर्मलाइज भएको हुँदैन टेबल, त्यही भएर डेटा रिडन्डेन्सी हाई हुन्छ, भन्नुको मतलब डेटा रिपिटेसन एकदम धेरै हुन्छ, स्टोरेज स्पेस बढी लिन्छ, किनभने डुप्लिकेट डेटा धेरै भयो भने स्टोरेज बढी खाँदैन त खान्छ है, र डेटा इन्टिग्रिटी पनि इन्फोर्स गर्न गाह्रो हुन्छ है। भने स्नोफ्लेकमा थोरै त्यो कुराहरू अब सल्भ भयो, किनभने नर्मलाइज भयो, त्यही भएर डेटा रिडन्डेन्सी रिड्युस भयो, स्टोरेज पनि लेस युज गर्ने भयो र डेटा इन्टिग्रिटी बेटर हुने भयो। तर अब हल्का कम्प्लेक्स भइसक्यो कि स्नोफ्लेकसम्म आउँदाखेरि, त्यही भएर कम्प्लेक्स स्ट्रक्चर भयो, धेरै जोइनहरू चाहियो यहाँनिर है, धेरै टेबल धेरै एक आपससँग बढी जोइन भएको छ नि त, र क्वेरी पर्फर्मेन्स पनि स्लो हुने भयो, त्यही भएर है। फ्याक्ट टेबलबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यसरी जानु पऱ्यो नि त, धेरै ब्रान्चिङ भएपछि त त्यो क्वेरीको पर्फर्मेन्स स्लो भयो। र फ्याक्ट कन्स्टेलेसन भनेको सबैभन्दा बेस्ट हाम्रो स्किमा हो, त्यही भएर यसले मल्टिपल बिजनेस प्रोसेस सपोर्ट गर्छ, ओके। एकैचोटि सिपिङ र सेल्स हामीले हेऱ्यौँ नि त, डुप्लिकेसन हुँदैन यसमा, किनभने जुन हाम्रो स्नोफ्लेकको ऊ छ क्याटेगोरी, सरी स्नोफ्लेकको क्यारेक्टरिस्टिक छ, त्यो पनि यसमा हुन्छ, नर्मलाइज नै भएको हुन्छ डाइमेन्सन टेबलहरू। फ्लेक्जिबल हुन्छ, स्केलेबल जति पनि बढाउनु मिल्छ, लार्ज अर्गनाइजेसनलाई बेस्ट हुन्छ। तर त्यही हो, डिजाइन कम्प्लेक्स हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ, क्वेरिजहरू बढी कम्प्लेक्स हुन्छ, स्लो हुन्छ, त्यो कुराहरू भइहाल्यो है। अब हामी आर्किटेक्चर हेरौँ। अब यहाँसम्म जति पनि पढ्यौँ नि, अब यहाँबाट तल पढ्ने कुराहरू पहिले पढेको कुरालाई अर्गनाइज तरिकाले पढ्ने हो। जस्तै डेटा वेयरहाउसको मेन काम के हो? डिफ्रेन्ट सोर्सबाट डेटा ल्याउने, यो डेटालाई कन्सिस्टेन्ट बनाउने, एउटै खालको बनाउने सबैलाई, ओके, कन्सिस्टेन्ट एउटा फर्मेटमा राख्ने, त्यसलाई स्टोर गर्ने। अब हामीलाई जति बेला चाहिन्छ त्यति बेला चाहिने हामीले त्यो डेटालाई लिन मिल्छ है। ओके, यही हो नि मेन हाम्रो आइडिया भनेको। सो यहाँनिर यदि तिमीले डेटा वेयरहाउसको आर्किटेक्चर हेऱ्यौ भने यो पुरैलाई डेटा वेयरहाउस हामीले यदि भन्ने हो भने यसको आर्किटेक्चर मेनली तिनवटा पार्टमा हामीले बाँड्न मिल्छ कि है। कतिवटा पार्टमा? तिनवटा पार्टमा है। सो थ्री टायर आर्किटेक्चर भनेर पनि भन्छ यसलाई, बटम, मिडल र टप हुन्छ। यो जुन डेटालाई ल्याउने, त्यसपछि डेटाको एक्सट्र्याक्सन गर्ने, त्यसलाई ट्रान्सफर्म गर्ने, डेटा वेयरहाउसभित्र स्टोर गर्ने, यति जति पनि पार्ट छ नि यो सबै पार्टलाई हामीले बटम टियर भनेर भनिन्छ। ओके, सो यो फाउन्डेसन हो। यसमा के हुन्छ, डेटाको पहिला त सोर्स हुन्छ, डेटालाई कतै न कतैबाट त लिएर आइन्छ, त्यसलाई भनिन्छ डेटा सोर्स। अब यो सोर्स पनि डिफ्रेन्ट किसिमको हुन्छ, एक्सटर्नल सोर्स हुन्छ, इन्टर्नल हुन्छ, अपरेसनल डेटाबेसवाला हुन्छ, फ्ल्याट फाइलबाट लिएर आएको हुनसक्छ। सबै एउटै किसिमको फर्मेटमा हुन्छ र हुँदैन, कुनै एक्सेलमा हुनसक्छ, कुनै पिडिएफ फाइलमा हुनसक्छ है, कुनै इप्स्टिन फाइलमा हुनसक्छ होइन। सो सबै एकै किसिमको हुँदैन। सो हामीले के गर्छौँ त सबैलाई भन्दाखेरि एकै किसिमको बनाउनलाई एउटा स्टेज आउँछ यहाँ, डेटा स्टेजिङ भन्ने। त्यो स्टेजमा चाहिँ हामीले सबैलाई के गरिन्छ त भन्दाखेरि क्लिन र ट्रान्सफर्म गरिन्छ। यसलाई इएलटी प्रोसेस पनि भन्छ। यो नाम चाहिँ याद राख। ई भनेको एक्सट्र्याक्सन, डेटालाई लिने काम सोर्सबाट, टी भनेको ट्रान्सफर्म, डेटालाई कन्सिस्टेन्ट बनाउने काम, एल भनेको लोड भनेको वेयर हाउसमा लगेर थुपार्ने काम। सो इएलटी प्रोसेस अब हुने भयो। एक्सट्र्याक्सन, क्लिन र ट्रान्सफर्म भनेको बेसिकली ट्रान्सफर्म भयो। ओके, अनि लोड अनि रिफ्रेस भनेको तिम्रो अब नयाँ नयाँ डेटाहरू एड गर्नु पऱ्यो भने अपडेट गरेर राख्नु पऱ्यो नि, त्यसलाई रिफ्रेस भनिन्छ। अर्को कम्पोनेन्ट छ डेटा वेयर हाउस, जहाँनिर लगेर हामीले स्टोर गरिन्छ। ओके, अर्को हुन्छ डेटा मार्ट। जस्तै वेयर हाउस भनेको त ठुलो हो कि, यसमा धेरै डेटा छ है, त्यही भएर हामीले यो पुरै जुन डेटा छ नि, डेटा वेयर हाउस छ नि, त्यसलाई पनि सानो सानो पार्टमा हामीले बाँडिन्छ कि, सो that प्रोडक्टको एक ठाउँमा होस् है, एचआरवाला डिपार्टमेन्टको एक ठाउँमा होस्, सेल्सवाला डिपार्टमेन्टको एक ठाउँमा होस्, फाइनेन्सवाला डिपार्टमेन्टको एक ठाउँमा होस्। सो यो सानो सानो टुक्रामा जुन बाँडिएको छ डेटा वेयर हाउसले, त्यसलाई भनिन्छ data mart. So smaller subset of data warehouse पनि हुन्छ यहाँनिर। ओके, र हामीले अब डेटा हामीलाई चाहियो भने यही डेटा मार्टको थ्रुबाट आउँछ है, सहिलो हुन्छ नि त डेटा मार्टबाट गर्न त। जस्तै एचआरभित्रको यो चाहियो भन्यो भने एचआरमा मात्रै हेऱ्यो भने भयो नि त, पुरै डेटा वेयर हाउसमा हेर्नु परेन नि त है। र यहाँनिर अब लोडिङ, सेक्युरिटी, ब्याकअपहरू म्यानेज गर्नको लागि एडमिनिस्ट्रेसन पनि हुन्छ। सो यो सबै मिलेर हाम्रो बटम टियर बन्छ है। अर्को हुन्छ मिडल टियर। जस्तै सबैभन्दा पहिला टप टियर के हुन्छ हेरौँ है। मैले बटम टियर भनिसकेँ नि, डेटालाई ल्याउने, थुपार्ने काम, डेटा मार्टमा टुक्राउने काम सबै कहाँ हुन्छ? बटम टियरमा हुन्छ। बटम टियरमा। टप टियरमा फेरि के हुन्छ भने अब let's suppose user अथवा जसले चाहिने, जसलाई डेटा चाहिन्छ, जसले डेटालाई एनालाइज गर्न चाहन्छ, त्यसलाई हामीले युजर भनेर भनिन्छ। ओके, त्यो युजरले जुन लेयरसँग इन्टरेक्ट गर्छ नि त्यो हो टप टियर है। सो जस्तै टुल्सहरू हुन्छ नि त, हाम्रो टुल्सको थ्रुबाट डेटा लिने हो नि त होइन। सो त्यो क्वेरी अथवा रिपोर्टिङ टुलहरू, त्यसपछि डेटा माइनिङ गर्नुपर्ने छ भने डेटा माइनिङको टुलहरू, डेटालाई एनालिसिस गर्नुपर्ने छ भने डेटाको एनालिसिस टुलहरू, त्यो टुलको थ्रुबाट डेटा लिने हो कि युजरले। सो त्यो टुल जुन छ, जुन अगाडि हामीले देखिन्छ, जोसँग युजरले इन्टरेक्ट गर्छ बेसिकली, त्यो लेयर हो टप टियर। र बटम टियरमा छ डेटा, टप टियरमा पुऱ्याउनलाई यहाँ बिचमा एउटा लेयर हुन्छ जसलाई हामीले भनिन्छ ओल्याप सर्भर। यो ओल्याप सर्भरको काम के हो भने माथिबाट यसले क्वेरीहरू लिन्छ, कस्तो डेटा चाहिएको, त्यो डेटा यहाँबाट निकालेर कसलाई दिन्छ त भन्दाखेरि टप टियर लेभललाई दिन्छ है। ल, सो यहाँभित्र हुन्छ ओल्याप सर्भर, जसले मल्टी डाइमेन्सनल डेटा एनालिसिसको काम गर्छ, यसले क्वेरी प्रोसेसिङ फास्ट गर्ने काम गर्छ। ओके, यसरी बुझ्नु पऱ्यो हाम्रो। र यो कुराहरू भयो, यो ग्याप हो, यो चाहिँ ब्रिज हो हाम्रो स्टोर डेटा र युजर टुलको बिचमा, ओल्याप सर्भर अथवा मिडल टियर चाहिँ। र टप टियर भनेको मैले भनिसकेँ है। ल, यसरी हामीले बुझ्नु पऱ्यो। अब डेटा वेयर हाउस इम्प्लिमेन्टेसन भन्ने हेरौँ है।
अब एउटा डेटा वेयरहाउस बनाउनलाई के के सोचेर कसरी बनाउने भन्ने कुरा हो यो। यो पनि अब सिम्पल कुरा हो। सो इम्प्लिमेन्टेसन भनेको डिजाइन गर्ने, बिल्ड गर्ने, टेस्ट गर्ने, त्यसमा लगेर डेटा हाल्ने र डेटा वेयरहाउसलाई डिप्लोय गर्ने काम चाहिँ तिम्रो डेटा वेयरहाउस इम्प्लिमेन्टेसन हो। सबैभन्दा पहिला हामीलाई कत्रो खाले डेटा वेयरहाउस चाहिने हो त र के के कुराहरू कस्तो कस्तो डेटा त्यसमा हाल्नुपर्ने हो त, त्यसको रिक्वायरमेन्ट एनालिसिस र क्यापेसिटी प्लानिङ गर्नु पऱ्यो। त्यसपछि हार्डवेयरहरू ल्याउनु पऱ्यो है, सर्भर चाहिएला, स्टोरेज सिस्टम चाहिएला, सबैलाई जोड्नलाई एउटा नेटवर्कको सिस्टम चाहिएला, त्यो ल्याउनु पऱ्यो र सबैलाई इन्टिग्रेट गर्नु पऱ्यो। त्यसपछि हुन्छ मोडलिङ। मोडलिङ भनेको हामीभित्र डेटा कसरी राख्ने, त्यसको लोजिकल स्ट्रक्चर पहिला डिफाइन गर्नु पऱ्यो, स्किमा डिफाइन गर्नु पर्ला, धेरै कुराहरू डिफाइन गर्नु पर्ला नि, त्यो हाम्रो मोडलिङमा पर्छ। त्यसपछि एक्चुअल डेटा कुन चाहिँ स्टोरेजको कुन चाहिँ मेमोरी लोकेसनमा बस्ने हो त्यो कुरा हामीले गर्नुपर्ने हुन्छ, जसलाई हामीले फिजिकल मोडलिङ भनिन्छ। जस्तो इन्डेक्सिङदेखि लिएर कुन फर्मेटमा स्टोर गर्ने, टेबल कहाँनिर लगेर राख्ने, कुन एड्रेसमा राख्ने, त्यो कुराहरू हाम्रो फिजिकल मोडलिङमा पर्छ। त्यसपछि हाम्रो डेटा सोर्सहरूलाई कनेक्ट गर्नु पऱ्यो। ओके, भन्नुको मतलब चाहिँ नि तपाईँको जति पनि डेटा सोर्स छ यो सबैलाई आइडेन्टिफाई गर्ने, यिनीहरू सबैलाई कनेक्ट गरेर एकै ठाउँमा लिएर डेटा एक्सट्र्याक्सन गर्नु पऱ्यो। सो अभियसली नेक्स्ट प्रोसेस हाम्रो डेटा एक्सट्र्याक्सन भयो अथवा इएलटी अपरेसन भयो, एक्सट्र्याक्सन, ट्रान्सफर्म र लोड भयो। लोड भइसकेपछि अब यसलाई टेस्ट गर्ने हो राम्रोसँग चलेको छ कि छैन भनेर, र यहाँनिर अब युजर एप्लिकेसनहरू पनि टप टियरबाट हामीले युज गरेर हेर्ने, क्वेरी राम्रोसँग भएको छ कि छैन त्यो कुराहरू हेर्ने। यसरी हाम्रो पुरै एउटा डेटा वेयरहाउस बन्छ है। अब हाम्रो छ डेटा मार्ट। मैले अहिले भनिसकेँ डेटा मार्ट भनेको small focus subset of data warehouse design for specific department, business function yeah subject area. So data वेयरहाउसमा धेरै डेटा हुन्छ होइन एउटा अर्गनाइजेसनको। सो त्यसमध्ये पनि यो अर्गनाइजेसनको यहाँनिर राख्ने, यो डिपार्टमेन्टको यहाँनिर राख्ने गरेर यसरी सानसानो सबसेटमा टुक्राइयो भने, ठुलो डेटा वेयरहाउसले सानसानो सबसेटमा हामीले टुक्राइयो भने that is known as data mart है। सो यहाँ लेखेको छ, तिमीहरूले पढ यो। अब यहाँ डेटा वेयरहाउसको कम्पोनेन्टहरू छ। अब मेन जुन छ बिचमा कोर स्टोरेज, त्यसलाई हामीले सेन्ट्रल डेटाबेस भनेर भनिन्छ है। त्यसपछि अब यहाँ डेटा राख्नुभन्दा अगाडि जति पनि यतापट्टिको पार्ट आउँछ नि त्यसलाई हामीले इटिएल टुल भनेर भनिन्छ। सो डेटा एक्सट्र्याक्ट गर्ने, त्यसपछि डेटालाई ट्रान्सफर्म गर्ने र यहाँ लोड गर्ने काम चाहिँ इटिएल टुलले गर्छ र यो सबै गएर सेन्ट्रल डेटाबेसमा गएर स्टोर हुन्छ। ओके, यो दुईवटा भइहाल्यो। अब अर्को हुन्छ मेटा डेटा, जस्तै कुन डेटा कहाँनिर गएर स्टोरेज भएको छ है, र त्यो कस्तो खाले डेटा हो होइन, त्यसमा कोलम कस्तो छ, टेबल कस्तो छ, त्यो सबै कुराहरू डेटाको बारेमा पनि जुन डेटा छ त्यसलाई हामीले मेटा डेटा भनेर भनिन्छ। सो दुई किसिमको हुन्छ, एउटा टेक्निकल। टेक्निकल भनेको कस्तो स्किमामा यहाँ स्टोर भएको छ। Let's suppose मेरो एउटा ठुलो एउटा डेटाबेस छ भने यसको बारेमा जुन डेटा छ यो कहाँ स्टोर भएको छ, यसको टेबल नेम के हो, कोलम टाइप कस्तो, लोकेसन कहाँनिर छ, यो कुराहरू जति पनि छ यो मेटा डेटा हो, स्पेसिफिकली टेक्निकल मेटा डेटा हो। र यो कस्तो खाले डेटा हो, यसको चाहिँ नि मिनिङ जुन छ त्यो मिनिङ पनि हाम्रो मेटा डेटामा हुन्छ। त्यो मिनिङवाला मेटा डेटालाई चाहिँ हामीले बिजनेस मेटा डेटा भनेर भनिन्छ है। यो टेबलले चाहिँ यो डेटाबेसको यो पार्टले चाहिँ सेल्सलाई चलाउँछ भनेर जुन सेल्स छ त्यो सेल्स चाहिँ तिम्रो बिजनेस मेटा डेटा भयो, टेक्निकल भएन। र अर्को चाहिँ एक्सेस टुल। एक्सेस टुल भनेको अब यहाँ स्टोर त गरियो, अब हामीले एक्सेस गर्नको लागि, लिनको लागि अफकोर्स हाम्रो यहाँ डिफ्रेन्ट टुलहरू हुन्छ, ओल्याप टुल हुन्छ, डेटा माइनिङ टुल हुन्छ, डेटा एनालिसिस टुल हुन्छ, डिफ्रेन्ट कुराहरू हुन्छ, त्यो सबै एक्सेस टुल भयो है। र अब यहाँ निड भनेर छ। अब निड त थाहा नै छ, डिफ्रेन्ट ठाउँको डेटालाई एकै ठाउँमा लिएर थुपारिदिन्छ। डेटा एनालिसिस हामीले राम्रोसँग गर्न मिल्छ किनभने हामीलाई यसले मल्टिपल भ्यू दिन्छ। मलाई चाहिँ नि टाइमको हिसाबले डेटा दियो भन्यो भने टाइमको हिसाबले दिन्छ, होइन मलाई सेल्सको मात्र दियो भने सेल्सको मात्र दिन्छ, होइन मलाई एचआरवाला दियो भने एचआरवाला मात्र दिन्छ, होइन मलाई यस्तो खाले कस्टमरको मात्र दियो भने त्यस्तै खालको दिन्छ। सो भेरियस पर्सपेक्टिभबाट क्याटेगोराइज गर्न मिल्छ डेटा। हिस्टोरिकल डेटालाई यसले सेयर गरेर राख्छ। डिसिजन मेकिङ हाम्रो राम्रो हुन्छ, जति हाम्रो हिस्टोरिकल डेटा भयो त्यति हामीले मजाले एनालाइज गर्न मिल्छ, त्यति राम्रोसँग डिसिजन लिन मिल्छ र रिपोर्टिङ एनालिसिस हाम्रो फास्टर हुन्छ। र अब ट्रेन्ड भनेको चाहिँ, यो ट्रेन्ड भनेको नयाँ कस्तो टेक्नोलोजीहरू आएको छ डेटा वेयर हाउसिङमा भन्ने कुरा हो। यसले अब इक्जाममा त सोधे होइन। एउटा प्यारलल प्रोसेसिङ छ भन्नुको मतलब अब जस्तै क्वेरी हामीलाई लेखियो एउटा, र क्वेरीमा त डेटा पहिला झिक्न पऱ्यो, यसबाट डेटालाई सोर्टिङ गर्नु पऱ्यो, त्यसपछि निकाल्न पऱ्यो, डिफ्रेन्ट कामहरू हुन्छ नि त, पहिला यो गर्नु पऱ्यो, त्यसपछि यो गर्नु पऱ्यो, त्यसपछि यो गर्नु पऱ्यो है। सो यस्तो कामहरूलाई चाहिँ टुक्राउने र प्यारलल्ली गर्ने, यो हुँदाखेरि यो पनि भइरहेको छ, यो हुँदाखेरि यो पनि भइरहेको छ, यसरी प्यारलल्ली हामीले गऱ्यो भने लार्ज भोल्युम अफ डेटालाई एकैचोटि हामीले के गर्नु मिल्छ त? क्वेरी गर्नु मिल्छ। मल्टिपल प्रोसेस साइमल्टेनियसली हुन्छ नि त, त्यसलाई हामीले प्यारलल प्रोसेसिङ भनिन्छ। यो एउटा ट्रेन्ड हो। क्वेरी टुल पनि एकदमै एडभान्स भएको छ है, सिम्पल युजर फ्रेन्डली भएको छ, ग्राफिकल युजर इन्टरफेसहरू युज भएको छ, अटोमेटेड भएको छ होइन, जसले गर्दा चाहिँ नि नन टेक्निकल युजरले पनि एनालाइसिस पर्फर्म गर्न सक्ने भएको छ, जुन नयाँ ट्रेन्ड भइहाल्यो। त्यसै डेटा फ्युजन, डिफ्रेन्ट ठाउँबाट एकै ठाउँमा हामीले डेटा लिन मिल्छ। हेटेरोजिनियस सोर्सबाट रियल टाइममा डेटा लिएर त्यसलाई एउटै फर्मेटमा बनाउनु मिल्छ है, डेटा फ्युजन भयो। अर्को छ सफ्टवेयर एजेन्ट भनेको यस्तो खाले अब अटोनोमस प्रोग्रामहरू हो, जसले चाहिँ डेटालाई एनालाइज गरिदिन्छ, त्यहीको हिसाबले एक्ट गरिदिन्छ, मान्छेले त्यहाँ इन्टरभेन्सन गर्नु पर्दैन है। बिजनेसको कन्डिसनलाई मोनिटर गर्ने, प्याटर्नहरू डिटेक्ट गर्ने आफै गरिदिन्छ कि यिनीहरूले। यस्तो टाइपको एजेन्टहरू पनि हाम्रो आएको छ। सो यो हाम्रो त्यो फर्स्ट च्याप्टर है, which is quite easy, र I hope तिमीले बुझ्यौ होला। ल, अनि I will come up with second chapter very very soon. So until then, सबैजनालाई bye bye, love you all.